नमस्ते दाजु,
नमस्ते।
जय होस्।
जय हो, जय हो।
अनि के घाम ताप्दै हुनुहुन्छ?
हजुर।
ए, अनि तपाईँलाई खास यो सानो त्यो के लेखेको छ त्यसो, हरे राम जय शिव के लेखेको छ होइन, जय शिव शङ्कर, त्यो मात्रै ओढ्दाखेरि चाहिँ जाडो हुँदैन त?
खै अहिलेसम्म भएको छैन।
ए, त्यो भगवान्को शक्तिले हो क्या तपाईँलाई अहिले जाडो नभएको?
खै तालबारे भगवान्ले अब के शक्ति दिनुभएको छ। अब जाँदा आउँदा लगाउँछ, नत्र लगाउँदैन।
लगाउँदैन है।
हजुर।
अनि लुगाहरू चाहिँ तपाईँ आफै लगाउनुहुन्छ कि अरूले लगाइदिने हो?
खाना र कपडा लगाउन आफै सक्छ।
ए, अनि टोइलेटहरू
यता हेर्नु ल एकचोटि,
हजुर।
जान?
टोयलेट लैदिने, ल्याइदिने, नुहाइदिने, धुवाइदिने, बिहान ल्याउने, बेलुका लाने मामा।
अनि यहाँ बस्दा चाहिँ टोइलेट लाग्यो भने?
यहाँ सबै साथीहरूले सहयोग गर्छ।
ए, सही।
हजुर।
तपाईँ पनि खुब सहयोग गर्नुहुँदो रहेछ त्यो ट्राफिकहरू यतापट्टि पार्किङ यता गर्नुहोस् यता गर्नुहोस् भनेर हेल्प गर्नुहुँदो रहेछ।
यता हेर्नु ल एकचोटि।
हजुर। बाँचुन्जेरी अब बोल्नु पर्ने, हाँस्नु पर्ने, जिउनु पर्ने। अब मरेपछि अब ढुङ्गाको चौखेरो हुन पर्दो रहेछ सर, के गर्नु।
अलिक ठुलो बोल्नु ल, ठुलो।
अनि टिका लगाउनु भएको छ, टिका चाहिँ कहाँको?
यहीँ आफूले लगाएको।
ए, आफैले लगाएको। ए, अनि अहिले चाहिँ खाना खाइवरी आउनुभएको कि के?
दिनको एक छाक खान्छ, बिहान खाजा खान्छ अनि बेलुका भात खान्छ।
ए, अनि दिउँसो चाहिँ भोक लाग्दैन?
हजुर। लाउँदैन।
तपाईँको नाम के रे भाइ?
मेरो दीर्घ परिवार हो।
घर चाहिँ कहाँ?
बागलुङ जिल्ला जैदी 1 हो।
अनि तपाईँको बा आमा?
छन बाबा मम्मी भाइ बहिनी सबै छ। बाबा मम्मीले जन्मेको 1.5 वर्ष छोडेर मामा माइजूले पालेको हो।
अहिले कति वर्ष हुनुभयो तपाईँ?
म 34 वर्ष।
34 वर्ष। कति सालमा जन्मिनु भयो?
साल त थाहा छैन, त्यो भन्दा सुन्ने।
36 साल होला।
त्यो हात नटेकी चाहिँ बस्न सकिन्न है तपाईँ?
हातकै भर।
ए,
हात खुट्टा सबै छ, खुट्टा चल्दैन, हातले नटेकी धानी नै मिल्दैन,
खुट्टा चाहिँ दुइटै छ,
दुइटा छ त खुट्टा सबै।
दुइटै खुट्टा हो।
एकचोटि त खुट्टा झारिदिनु न। अनि अर्को खुट्टा चाहिँ, अर्को खुट्टा पनि काँधमा हाल्नुहुन्छ कि के?
जाँदै जान्न।
जाँदैन?
हजुर।
ए, अनि तपाईँ उभिन चाहिँ सक्नुहुन्न?
सक्दैन।
ए,
तपाईँ हिँड्न पऱ्यो भने
हजुर।
अनि तपाईँको यो उपचार नगरेर होला कि सुरुमा उपचार गरे भए के हुन्थ्यो होला?
खै अब हामीले जान्दाखेरि हस्पिटल को थाहै थिएन। अहिले अब खोजीहरू हुँदैन। सेना बाबाआमाले खोजी गरिदिएन, अब ठुला अब हुँदैन।
ए, यो कुपोषणहरूको कारणले भएको होला कि के होला त?
खै
जन्मे यस्तो हो त हो कि होइन तपाईँको?
त्यही हो, भगवान्ले अब जस्तो दियो त्यस्तो भोग्ने, अब जे छ त्यसैमा रमाउने। अब यो दुनियाँ यस्तै भयो, अर्को दुनियाँ अब तपाईँ हामी जस्तै भएर हिँड्ने।
जन्मे हो त।
अब
अर्को जुनीमा चाहिँ हामी जस्तै हुन मन लाग्छ तपाईँलाई?
यही दुनियाँ हुन मन लाग्छ कि अब भनेर भएन।
त्यही त नि। ठिक छ त, तपाईँको भगवान्को रूप सबैले माया गर्नुहुन्छ, सबैले चाहिँ पुज्नुहुन्छ।
त्यही हो, सबैको सहयोग सबैको मायाले बाँचिएको छ सर। अब के गर्ने, अब जुन भन्ने बाबाआमाले जन्मेको 1.5 वर्षमा छोडेर मामा माइजूले पालेको हो। के गर्ने, नगरी खाने नमर्जाने, स्याहार सुसार अन्यलाई नि गाह्रो, आफूलाई नि गाह्रो। जसले सेवा गर्छ त्यसले नेवा पाइहाल्छ। अब 5 बिहा दिन्छ अनि त्यहाँबाट 100वटा कुरा काट्छ। अब जसमा नि गाह्रै छ, जिउनै गाह्रै छ। हेर्नु सर,
अनि तपाईँलाई चाहिँ सरकारले केही भत्ता सत्ता केही दिन्छ कि दिँदैन?
त्यो महिना 2000 दिन्छ, 6 महिना वर्ष दिनुभन्दा यता दिँदै दिन्न। अब हजुर, आफ्नै हातमा दिन्छ।
आफ्नै हातमा दिन्छ कि? अनि त्यो पैसा के गर्नुहुन्छ महिनाको 2000?
महिना 2000ले अब एक बोरा चामल नै आउन गाह्रो हुन्छ, अनि के गर्ने ल भन्नुहोस् त।
तपाईँ जस्तो मान्छेहरूलाई यो माओवादी सरकारले केही हेर्नुपर्ने होइन? उसले त पहिले त दुखी यताउता अपाङ्ग सपाङ्गलाई यस्तो भन्थ्यो, अहिले केही गर्दैन त्यसले।
अब तपाईँ हामीले भनेर भएन के अरे, कसैको दया धर्मले गर्छ, कसैको दया धर्म हुन्न र गर्दैन, त्यस्तै त हो नि सर।
अब
सरकार को छ थाहा छ तपाईँलाई?
थाहै छैन।
प्रधानमन्त्री, हाम्रो देशको प्रधानमन्त्री थाहा छ?
भएर नि के गर्ने, यो नेपाली सरकारले अब इन्डियाको मान्छेलाई नेपालमा आएर मागेर खान दिन्छ, नेपाली मान्छेलाई नेपालमा बसेर मागेर खान दिन्न। के हाम्रो नेपाली सरकार को खै अब
तपाईँ भन्दा नि अपाङ्ग सरकार अझ होइन त?
खै अब
नत्र त उठाउँथ्यो होला, केही गर्थ्यो होला।
अनि तपाईँले मलाई मामालाई नभेटाउने त, तपाईँको मामा माइजू
ए अब देख्नुहुन्छ भेट्नुहुन्छ, अब कुनै दिन अवश्य नै देख्नुहुन्छ।
आउनुहुन्छ यता, बिहान
यतै आउँछ,
कति बजी आउनुहुन्छ बेलुका यहाँ?
ल्याइदिनुहुन्छ।
मामाले त अब बिहान छोड्न आउने, अनि काममा जाने, अनि बेलुका कामबाट छुटेर आएर फेरि लिन आउँछ अनि लान्छ।
अनि तपाईँलाई यतिको चिसोमा अब तपाईँ कपडा त्यति नलाइकन बस्नु भएको छ नि, अब हजुरलाई अब जाडो चाहिँ कतिको भएको छ त?
जाडो हुँदैन।
बर्खा मलाई थाहै छैन, मेरो शरीरलाई थाहै छैन।
खाने हुँदैन है।
हजुर,
पानी आउँदा नि तपाईँ यहीँ बस्नुहुन्छ?
छाता ओढेर बस्छ,
ए अनि।
यसले थाम्छ तपाईँलाई त्यसो भए सर्टले।
थाम्छ,
मान्छे अब अहिले यस्तो टाइपको भेट्टाइन्छ। अब हजुर त अब यसै उसै नै हजुरलाई अब दैवले त यति उ गर्यो, बट त्यो भन्दा नि अब तपाईँकै जस्तो नाटक रूपी गरेर मान्छे बाटो बाटोमा माग्ने हिँड्यो हुन्छ, यस्तो मान्छे भेटे, यस्तो मान्छेले यस्तो गर्यो भनेर अब त्यो सुन्दाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ?
नरमाइलो लाउँछ नि। अब त्यही हो त नि। अब नेपाली सरकारले चाहिँ बुझ्दैन क्या। अब इन्डियाको मान्छेलाई नेपालमा आएर मागेर खान दिन्छ, नेपाली मान्छेलाई नेपालमा बसेर मागेर खान नदिएपछि के गर्ने त नि? अब कि अब सबैलाई सुविधा दिन पर्यो कि सबैलाई मागेर खान दिन पर्यो। यो पोखरा काशी जिल्लाको नगरपालिकाको दाजुभाइ दिदीबहिनी र बैदमको दाजुभाइ दिदीबहिनी र अपाङ्ग संस्थाको दाजुभाइ दिदीबहिनीले यो दीर्घबहादुर परियारलाई नकुटे पनि हुन्छ। यदि कुट्नुहुन्छ भने सबै कुरा सुविधा दिनुहुन्छ। अनि बल्ल दीर्घबहादुर परियारले हाँसी खुसीले भगवानको साथ छोड्छ, नत्र भने भगवानको रूप लिएर जन्मेको भगवानको साथ कहिले पनि छोड्दैन, गल्ती गर्दैन। गल्ती गर्नेलाई यो दीर्घले कहिल्यै छोड्दैन। त्यो आफै बुझ्नुहोस्। तपाईँहरूले नि हात पाखुरो दह्रो छ भनेर कसैलाई नि नहेर्नुहोस्। भोलि होइन समय र परिस्थितिले हामी जस्तै बनाउन नि सक्छ। बुझ्दै जानुहोस्, सुन्दै जानुहोस्। जय होस्, भय होस्, नभए नहोस्।
फिल्म।
यो त जोगै त हो नि।
बन्द।
ल बा।